सम्पूर्णमा नमस्कार। यस प्रदेश लोकसेवा आयोगले लिने गरेको वन रक्षकको लिखित परीक्षाको लागि मैले विषयवस्तुहरू समेटेर लिएर आएको छु। विगतका दिनहरूमा मैले आफ्नो व्यस्तताको कारणले गर्दा चाहिँ भिडियोहरू बनाएर अपलोड गर्न पाएको थिएन। आज समय मिलाएर हजुरहरूलाई सजिलो एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू समेटेर भिडियो बनाएर लिएर आएको छु। आउनुहोस्, धेरै ढिला नगरी सुरु गरौँ। र अर्को कुरा, यस प्रश्नहरू चाहिँ जताको जुनै पनि प्रदेशमा पनि काम लाग्ने भएको हुनाले हजुरले विशेष ध्यान दिएर चाहिँ पढ्नुहोला, हेर्नुहोला। इक्जाम पनि नजिकै आइरहेको छ। यो भिडियोहरू चाहिँ हजुरले कम्तीमा पनि फ्री भएको बेलामा, सुत्ने बेलामा अथवा यतिकै केही नगरी बसिरहेको बेलामा हजुरले भिडियो सुन्नुभयो भने चाहिँ केही न केही कुराको जानकारी अवश्य लाग्नेछ कि। त्यसैले चाहिँ हजुरले भिडियोहरू चाहिँ हेर्नुहोला, सेभ गरेर राख्नुहोला, हेर्नुहोला, हजुरलाई धेरै मद्दत पुग्नेछ है त। ल सुरु गरौँ। प्रश्न नम्बर 1 मा काठको मापन गर्दा काठको आयतन केमा निकालिन्छ भन्ने कुरा गरेको छ यसले। काठको मापन गर्दा चाहिँ हैन, गोलिया काठको मापन गर्दा काठको आयतन चाहिँ केमा निकालिन्छ त भन्ने कुरा गरेको छ यसले। प्रश्न अप्सन ए घनमिटर, अप्सन बी घनफिट, अप्सन सी क्युफिट र अप्सन डी वर्गफिट। यदि हजुरलाई यसको उत्तर थाहा छ भने हजुरले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, अन्यथा म यसको उत्तर चाहिँ भनि नै हाल्छु है त। यसको सही उत्तर रहेको छ अप्सन बी घनफिट है। हजुर, काठको मापन गर्दा चाहिँ काठको आयतन चाहिँ हामीले घनफिटमा निकाल्ने गरिन्छ है। यो कुराहरू मैले भनेको होइन, यी कुराहरू चाहिँ ऐन नियमावलीमा भएको कुराहरू मैले चाहिँ भनेको छु हजुरलाई है त। ल, काठको मापन गर्दा काठको आयतन चाहिँ घनफिटमा निकाल्ने गरिन्छ है त, अथवा क्युफिट पनि भन्ने गरिन्छ यसलाई। ल ठिक छ, प्रश्न नम्बर 2 तर्फ लागौँ। सब डिभिजन वन कार्यालयको प्रमुखलाई के भन्ने गरिन्छ? यो क्वेसन चाहिँ सिम्पल नै रहेको छ, हेर्दाखेरि सुन्दाखेरि चाहिँ सिम्पल नै छ होइन, तर पनि हामीले सिम्पल छ, सजिलो छ भनेर चाहिँ यसलाई हामीले नगार्नु हुँदैन। अनि यस्तै यस्तै कुराहरू चाहिँ इक्जाममा आइरहेको छ। हजुरले विगतका इक्जामहरू, विगतका क्वेसन पेपरहरू हजुरले हेर्न सक्नुहुन्छ होइन। त्यसैले चाहिँ सबै कुरालाई सजिलो होस् या अप्ठ्यारो होस्, सबै कुरालाई चाहिँ हजुरले समेटेर पढ्नुभयो भने चाहिँ हजुरको अवश्य नाम निस्किनेछ है त। यसको अहिले चाहिँ पहिला चाहिँ सब डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ सहायक वन अधिकृत भन्ने गरिन्थ्यो होइन, अहिले चाहिँ चेन्ज भएको छ। त्यसैले चाहिँ यसको सही उत्तर के हो त? वन अधिकृत, अप्सन सी के वन अधिकृत भन्ने गरिन्छ। ल प्रश्न नम्बर 3 तर्फ लागौँ। राष्ट्रिय वनलाई कुन सरकार अन्तर्गत राख्न सकिन्छ त? यो पनि कुरा गम्भीर, जस्तै अब हल्का सजिलो, सुन्दा सजिलो तर अलिकति सोच्नुपर्ने विषय हो यो। राष्ट्रिय वनलाई कुन सरकार अन्तर्गत राख्न सकिन्छ भन्ने गरेको छ, भनेको छ यसले। अब राष्ट्रिय वनलाई चाहिँ हामीले कुनमा राख्ने गरिन्छ त? प्रदेश सरकारमा हो कि केन्द्रीय सरकारमा हो कि स्थानीय सरकारमा हो कि माथिका सबै सरकारमा हो त? यसको सही उत्तर हो अप्सन बी केन्द्रीय सरकार है। राष्ट्रिय वन भनेपछि चाहिँ केन्द्रको हुन्छ कि, त्यसैले चाहिँ केन्द्रीय सरकारमा चाहिँ राष्ट्रिय वनलाई हामीले राख्ने गरिन्छ है त। हामीले भन्दा पनि यो केन्द्र सरकारले चाहिँ राष्ट्रिय वनलाई चाहिँ आफ्नोमा समावेश गरेको छ है। ल प्रश्न नम्बर 4, जिल्ला वन पैदावार आपूर्ति समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? जिल्ला वन पैदावार आपूर्ति समितिको सदस्य सचिव चाहिँ को हुने व्यवस्था रहेको छ त? यसको हजुरले चाहिँ यसको उत्तर थाहा छ भने हजुरले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। साथै भिडियो मन पऱ्यो भने चाहिँ यो क्वेसनहरू हजुरलाई मन परेको छ भने चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। आगामी दिनमा पनि यस्तै राम्रो खाले क्वेसनहरू, फरक किसिमका क्वेसनहरू चाहिँ म लिएर आउनेछु र साथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यसको सही अप्सन प्रश्न नम्बर 4 को चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिको सदस्य सचिव चाहिँ को हुने व्यवस्था रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ के हो भनेपछि चाहिँ यसको सही उत्तर अप्सन सी डिएफओले तोकेको वन अधिकृत हुन्छ है। डिएफओले तोकेको चाहिँ वन अधिकृत हुन्छ। ल प्रश्न नम्बर 5, वन नियमावली 2079 अनुसार रुख भन्नाले के सम्झाउनु पर्दछ?
है। अब अहिलेको जुन 2079 वन नियमावली 2079 चाहिँ अहिले दोस्रो संशोधन भएर आएको छ पुनः। त्यो संशोधन भएको कुराहरू पनि त्यहाँ धेरै कुराहरू चेन्ज भएको छ पहिलाभन्दा, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। किन भनेपछि चाहिँ अब संशोधनबाट नै सोध्ने, नयाँ संशोधन भएको कुराबाट नै इक्जाममा सोध्यो भने चाहिँ सोध्ने गर्दछ। त्यसैले चाहिँ संशोधन भएको कुराहरू चाहिँ हजुरले याद राख्नुहोला है त। प्रश्न नम्बर 5 को चाहिँ सही उत्तर रुख भन्नाले के बुझिन्छ भन्ने कुरा गरेको छ यसले प्रश्नले। यसको सही उत्तर हो अप्सन सी, 30 मिटरभन्दा बढी व्यास डिब्यास भएको खडा बोटलाई चाहिँ के भनिन्छ त रुख भनेर भनिएको छ है। यो चाहिँ नियमावली 2079 दोस्रो संशोधनले चाहिँ भनिएको हो। त्यहाँ गएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 6, वन व्यवस्थापन तथा वन विकास कार्य गर्दा कम्तीमा कुन प्राविधिक कर्मचारीले लागत अनुमान तयार गर्न सक्नेछ भनेर यहाँ चाहिँ भनिएको छ। हो, यस्तै यस्तै तपाईँको व्यावहारिक कुराहरू चाहिँ इक्जाममा सोध्ने गर्दछ है। विगतका हजुरले क्वेसन पेपर हेर्नुहोस् होइन, सब कुरा हेर्नुहोस्, यस्तै यस्तै तपाईँको व्यवहारमा लागू हुने कुराहरू होइन, यस्तै यस्तै कुराहरू चाहिँ सोधिरहेको छ इक्जाममा। त्यसैले चाहिँ यस्ता कुराहरूलाई चाहिँ हजुरले एकदमै ध्यान दिएर चाहिँ पढ्नुहोला। प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ अप्सन ए, राजपत्र अनङ्कित प्रथम श्रेणी वा सो सरहको वन प्राविधिक कर्मचारीले गर्ने गर्दछ है। वन व्यवस्थापन तथा वन विकास कार्य गर्दा कम्तीमा कुन प्राविधिक कर्मचारीले लागत अनुमान तयार गर्दछ भन्ने कुरा आयो भने चाहिँ यो लागत अनुमान तयार गर्ने कर्मचारी भनेको कुन हो त? राजपत्र अनङ्कित प्रथम श्रेणी वा सो सरहको वन प्राविधिक कर्मचारीले गर्ने गर्दछ भनेर हजुरले चाहिँ भन्नु पर्यो है त। र अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 7, निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले कहाँ गएर निवेदन दिनुपर्नेछ? अब यो तराईका जिल्लाहरूमा चाहिँ प्राय गरेर चाहिँ निजी वनहरू चाहिँ हुने गर्दछ होइन। त्यसैले चाहिँ यसको निजी वनको बारेमा अनि सामुदायिक वनको बारेमा हजुरले मजाले बेसिक कुराहरू चाहिँ हजुरले जान्नुहोला। धेरै ठुल्ठुला भित्रका कुराहरू चाहिँ सोध्दैन इक्जाममा, बेसिक कुराहरू चाहिँ हजुरले जान्नै पर्ने हुन्छ है त। निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले कहाँ गएर निवेदन दिनुपर्नेछ भनेको छ यसले है। यसको सही उत्तर हो के हो त? अप्सन डी, ए र बी दुवै है। कि त सब डिभिजन वन कार्यालयमा जानु पर्यो वा होइन भने चाहिँ डिभिजन वन कार्यालयमा जानु पर्यो। कि त डिभिजन वन कार्यालयमा जानु पर्यो सिधै वा सब डिभिजन वन कार्यालयमा जानु पर्यो भनेर चाहिँ यो नियमावलीमा उल्लेख गरेको कुरा हो, मैले भनेको कुरा होइन है त। त्यहाँ गएर हजुरले पढ्न सक्नुहुन्छ। ल, प्रश्न नम्बर 8, कुन कुरामा सहमत हुनुहुन्छ भनेको छ। यस्तै यस्तै व्यावहारिक कुराहरू चाहिँ हजुरलाई इक्जाममा सोध्ने गर्दछ है। हजुरले ध्यान दिएर एकदमै यस्ता कुराहरूलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ निहालेर चाहिँ हेर्नु होला हजुरले कुन कुरामा हजुर सहमत हुनुहुन्छ। ल, अप्सन ए, डढेलो नियन्त्रणका लागि प्रभावकारी संयन्त्रको विकास गर्नुपर्ने छ कि अनियन्त्रित डढेलो लाग्नै नदिने उपायको अवलम्बन गर्ने हो कि, अप्सन सी, वैदेशिक सहयोग मार्फत प्रभावकारी वन डढेलो व्यवस्थापन गर्ने हो कि, अप्सन डी, डढेलो नियन्त्रणमा कडा कानुनी व्यवस्था गर्ने हो त। कुन छ यसमा तपाईँ कुन कुरामा चाहिँ सहमत हुनुहुन्छ भन्ने कुरा गरेको छ यसले। सबभन्दा उत्तम उपाय चाहिँ के होला त? यसको सही उत्तर हो अप्सन बी है। अनियन्त्रित डढेलो लाग्नै नदिने उपायको अवलम्बन गर्यो भने चाहिँ यो एकदमै राम्रो हुन्छ के है त। ल, प्रश्न नम्बर 9, निजी जग्गामा रहेको वन पैदावार ओसार पसार गर्दा खरिदकर्ताले कसको टाँचा र सिल प्रयोग गर्नुपर्दछ है? यो पनि एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ। हजुरले चाहिँ ध्यान दिएर चाहिँ यस्ता कुराहरू चाहिँ हेर्नु होला। मैले भन्ने गरेको छु, यस्ता यस्ता कुराहरूलाई चाहिँ हजुरले एकदमै निहालेर हेर्नुभयो भने चाहिँ हजुरको इक्जाम एकदमै राम्रो हुनेछ है त। अब यहाँ क्वेसनमा भनेको छ, निजी जग्गामा रहेको वन पैदावार ओसार पसार गर्दा खरिदकर्ताले कसको टाँचा र सिल प्रयोग गर्नुपर्दछ भनेको छ। अब निजी वनमा रहेको चाहिँ वन पैदावारहरू ओसार पसार गर्दाखेरि चाहिँ होइन, किन्ने व्यक्तिले कसको टाँचा प्रयोग गर्छ त? आफ्नै टाँचा प्रयोग गर्छ कि डिभिजन वन कार्यालय र आफ्नै संयुक्त टाँचा र सिल प्रयोग गर्दछ कि डिभिजन वन कार्यालयकै टाँचा र सिल प्रयोग गर्दछ कि माथिका कुनै पनि होइन? यसको सही उत्तर हो अप्सन सी है। निजी वनको चाहिँ आफ्नो टाँचा हुँदैन है, यसले चाहिँ डिभिजन वन कार्यालयकै टाँचा र सिल प्रयोग गर्ने गर्दछ। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हजुरले ध्यान दिनुहोला है त। ल, प्रश्न नम्बर 10, सामुदायिक वन उपभोक्ता समूह दर्ता प्रमाणपत्र बापत कति शुल्क तिर्नुपर्दछ है? यो पनि एकदमै आफैमा इम्पोर्टेन्ट कुरा नै हो हैन। यसको सही उत्तर के होला त? हजुरले गेस गर्न सक्नुहुन्छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोस्। यस्तै अरू अरू कुरा पनि छन् यस्तै योसँग सम्बन्धित, हजुरले चाहिँ त्यहाँ गएर किताबहरू किन्नु भएको होला, हजुरले त्यहाँ गएर चाहिँ हजुरले पढ्नु होला मजाले है। यस्ता यस्ता कुराहरू चाहिँ इक्जाममा सोध्ने गर्दछ। यसको सही उत्तर हो अप्सन सी 25 रुपियाँ है। सामुदायिक वन उपभोक्ता समूह दर्ता प्रमाणपत्र गर्दा चाहिँ 25 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ है। ल, प्रश्न नम्बर 11, घन मिटरलाई घन फिटमा परिवर्तन गर्दा कतिले गुणान गर्नुपर्दछ है? यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। घन मिटरलाई घन फिटमा परिवर्तन गर्दा कतिले गुणान गर्नुपर्दछ? यसको सही उत्तर हो अप्सन ए 35.3147 है। 35.3147ले चाहिँ जस्तो कि मानौ थोरै हजुरले इक्जाम्पल दिएँ मैले, अब दुई घन मिटर छ है, 2 घन मिटर छ है, मिटर क्युब होइन, 2 मिटर क्युब भनेको यही हो होइन। घन मिटर छ भने चाहिँ यसलाई चाहिँ हामीले अब घन फिटमा चाहिँ परिवर्तन गर्नु पऱ्यो भने चाहिँ कतिले गुणा गर्ने हो त? अब यसलाई चाहिँ 2 इन्टु 35.33147ले है, यसरी गुणा गऱ्यो भने चाहिँ जति आउँछ त्यो चाहिँ कति भयो त? घन फिट भयो के हो, यो भन्न खोजेको यसले है त। ल, प्रश्न नम्बर 12, नेपालको पहिलो भूपरिधि कार्यक्रम कुन हो त है? नेपालको पहिलो भूपरिधि कार्यक्रम कुन हो? यसको सही उत्तर हो अप्सन सी। यसको सही उत्तर के हो? अप्सन सी तराई भूपरिधि है। नेपालको पहिलो भूपरिधि कार्यक्रम कुन हो त? तराई भूपरिधि कार्यक्रम हो। यी कुराहरू पनि हजुरले हेर्नुहोला है त। ल, प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 चाहिँ मुद्दाको कारबाही सम्बन्धी आधारभूत विषयहरूमा के के कुरा पर्दछन् है? यो एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो, तर सजिलो होला, हजुरले पहिला पनि देख्नु भयो होला यो क्वेसनलाई होइन, तर पनि यो कुरा हजुरलाई चाहिँ फेरि याद होस् भनेर चाहिँ मैले यस प्रश्नमा चाहिँ राखेको थिएँ, किनभने यो आफैमा एकदमै इम्पोर्टेन्ट कुरा भएकोले चाहिँ है। ल, मुद्दाको कारबाही सम्बन्धी आधारभूत विषयहरूमा के के कुरा पर्दछन् त? क्षेत्राधिकार पर्दछ, हदम्याद पर्दछ, हकदया पर्दछ र माथिका सबै पर्दछन् है। यी कुराहरू भयो, यी कुराहरू चाहिँ के हो त? मुद्दाको कारबाही गर्दा चाहिँ यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा यसले गरेको है। ल, प्रश्न नम्बर 14, अभियुक्तलाई हिरासतमा राख्ने अनुमति कसले दिन्छ त? अभियुक्तलाई चाहिँ हिरासतमा राख्ने अनुमति कसले दिन्छ भन्ने कुरा गरेको छ यसले है। यो पनि एकदमै इम्पोर्टेन्ट छ है। ल, हिरासतमा राख्दा चाहिँ कसले अनुमति दिन्छ? अनुसन्धान अधिकारीले दिन्छ कि, मुद्दा हेर्ने अधिकारीले दिन्छ कि, नायब निरीक्षकले दिन्छ कि, प्रमुख जिल्ला अधिकारीले दिने गर्दछ? यसको सही उत्तर हो अप्सन बी है। अप्सन बी के हो त? मुद्दा हेर्ने अधिकारीले चाहिँ अभियुक्तलाई चाहिँ हिरासतमा राख भनेर चाहिँ अनुमति दिएपछि मात्र राख्ने गरिन्छ है। ल, प्रश्न नम्बर 15, प्रकारको भिडियो हजुरलाई चाहिएको छ भने, यस्तै किसिमका महत्त्वपूर्ण क्वेसनहरू चाहिँ हजुरलाई चाहिएको छ भने चाहिँ यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला र भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। किन भनेपछि चाहिँ मैले हजुरले लाइक सब्सक्राइब गर्नुभयो भने चाहिँ मलाई पनि मोटिभेट मिल्छ। साथै म एउटा वनको कर्मचारी भएको नाताले पनि मैले यस्ता कुराहरू, यस्ता क्वेसनहरू चाहिँ मजाले ल्याउन सक्छु आगामी दिनहरूमा, हजुरले चाहिँ सपोर्ट गर्नुभयो भने चाहिँ है त। ल, प्रश्नतर्फ अगाडि बढौँ। वन नियमावली 2079 बमोजिम टाँचा है यो, सरी ढाँचा भएको छ यहाँ, टाँचा हो यो है, जो टाँचा हो। टाँचा र सिलको प्रयोग कम्तीमा कुन दर्जाको वन प्राविधिकले गर्न सक्दछ भनेको छ है। वन नियमावली 2079 बमोजिम टाँचा र सिलको प्रयोग कम्तीमा कुन दर्जाको वन प्राविधिकले गर्न सक्दछ भनेको छ यसमा। राजपत्र अनङ्कित प्रथम श्रेणीको वन प्राविधिक कर्मचारी हो कि, रेन्जर वा सो सरको वन प्राविधिक कर्मचारी हो कि, पाँचौँ तहको वन प्राविधिक कर्मचारी हो कि, कुन हो त? माथिका सबै हुन् कि कुन हो? यसको सही उत्तर हो अप्सन डी, माथिका सबै है। यो सबै भनेको चाहिँ एउटै तहको कर्मचारी हो। यो भनेको चाहिँ अप्सन ए को चाहिँ सङ्घमा जुन सङ्घमा कार्यरत हुन्छ त्यसलाई चाहिँ राजपत्र अनाङ्कित भन्ने गरिन्छ हैन। यो रेन्जर भनेपछि अथवा पाँचौँ तह भनेको एउटै कर्मचारी हो, एउटै पदका कर्मचारी हुन्, यिनको नाम मात्रै फरक हो। त्यसैले चाहिँ यसको सही उत्तर हो माथिका डी सबै। प्रश्न नम्बर 16, तल दिएका चाडपर्वमध्ये सिमसारसँग सम्बन्धित चाडपर्व कुन हो? अब यो एकदमै इम्पोर्टेन्ट कुरा हो है, यो हजुरले यस्तो क्वेसनहरू चाहिँ अन्त कहीँ पनि देख्नु भएको छैन होला हैन। त्यसैले एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यसैले भिडियोलाई चाहिँ ध्यान दिएर स्किप नगरिकन भिडियोलाई हेर्नुहोला। यदि क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट छ भने चाहिँ टिपेर राख्न पनि हजुरले सक्नुहुन्छ। ल, प्रश्नतर्फ लागौँ। तल दिएका चाडपर्वमध्ये सिमसारसँग सम्बन्धित चाडपर्व कुन हो भनेको छ। अब Nagpanchami A, option A Nagpanchami, option B Chhath Puja, option C A र बी दुवै, र अप्सन डी सिमसारसँग कुनै पनि चाडपर्व सम्बन्धित हुँदैन भनेको छ है। हजुरलाई कुन जस्तो लाग्छ यसको उत्तर चाहिँ हजुरलाई कुन जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। यसको सही उत्तर हो अप्सन सी ए र बी दुवै है त। चाडपर्वसँग सम्बन्धित सिमसार भनेपछि ए र बी दुवै होइन त। नागपञ्चमी, छठ पूजा। कसरी भनेपछि छठ पूजा पनि हामी खोला नदीमा गएर चाहिँ छठको पूजा गरिन्छ। नागपञ्चमी भनेपछि पनि हामीले नागपञ्चमी भनेको के भनेपछि अब नाग कहाँ बस्छ? पानीमा बस्ने गर्दछ है। हामीले नागपञ्चमी पनि खोला उमा गएर खोला अनि ताल तलैया नजिक गएर चाहिँ पूजा गर्ने गर्दछौँ है। त्यसैले चाहिँ यी अन्य किसिमका अरू धेरै कुराहरू, धेरै चाडपर्वहरू पनि छ सिमसारसँग सम्बन्धित। यहाँ चाहिँ नागपञ्चमी र छठ पूजा चाहिँ सिमसारसँग सम्बन्धित चाडपर्व मध्ये एक हो है त। ल, प्रश्न नम्बर 17, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार कुन वन्यजन्तुले माछाको क्षति गरे बापत राहत प्राप्त गर्दछ? यसको सही उत्तर हजुरले चाहिँ गेस गर्नुहोस्, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् हजुरले है। ल, यसको सही उत्तर के हो भिडियोलाई रोकेर चाहिँ हजुरले गेस गर्न सक्नुहुन्छ, गेस गर्नुहोस्। के भनेपछि हजुरले कतिको के कुरा जानेको छु भनेर चाहिँ हजुरलाई पनि महसुस हुन्छ हैन। ल, यसको सही उत्तर म भन्न गइरहेको छु। यसको सही उत्तर हो अप्सन सी है, मगर गोही। मगर गोहीले चाहिँ माछाको क्षति गर्यो भने चाहिँ के गर्छ त भनेपछि राहत वितरण पाउँदछ है। कसैको माछा चाहिँ कुनै व्यक्तिको अथवा कुनै व्यक्ति संस्थाको माछा चाहिँ कसैले मगर गोहीले चाहिँ खाइदियो भने चाहिँ त्यसको राहत पाइन्छ, अन्य जनावरबाट चाहिँ राहत पाइँदैन है त। ल, प्रश्न नम्बर 18, प्लट कटान क्षेत्रबाट घातगद्दी स्थलसम्म काठ ढुवानी गर्दा कुन पुर्जी दिइन्छ? यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा है, यो चाहिँ हजुरले जान्नै पर्ने हुन्छ र यस्ता कुराहरू चाहिँ हजुरले एकदमै इम्पोर्टेन्ट हुन्छ, इक्जाममा सोध्न सक्ने कुरा हुन् यिनीहरू है। ल, प्लट कटान क्षेत्रबाट घातगद्दी स्थलसम्म काठ ढुवानी गर्दा कुन पुर्जी दिइन्छ त? यसको सही उत्तर रहेको छ 18को अप्सन सी है, चलानी पुर्जी दिइन्छ है त। चलानी पुर्जी दिएर हैन त्यसलाई बबी जा टाँचा लगाएर बबी जा टाँचा लगाइन्छ अनि चलानी पुर्जी दिइन्छ र त्यसलाई ढुवानी गर्न बल्ल त्यसले पाउँछ। कुनै व्यक्तिले चाहिँ काठ ढुवानी गर्दैछ भने चाहिँ त्यसको काठमा चाहिँ गोलिया काठमा चाहिँ बबी जा टाँचा लगाइन्छ अनि चलानी पुर्जी दिइन्छ साथमा, अनि बल्ल चाहिँ ढुवानी गर्न पाउँदछ है त। ल, प्रश्न नम्बर 19, विकास निर्माणका कार्यका लागि कुन वनबाट उत्पादन भएको वन पैदावार प्रयोग गरिन्छ है? यो पनि इम्पोर्टेन्ट नै छ है त। विकास निर्माणका कार्यका लागि कुन वनबाट उत्पादन भएको वन पैदावार प्रयोग गरिन्छ भनेको छ यहाँ। निजी वन हो कि, अप्सन बी सामुदायिक वन हो कि, अप्सन सी माथिका दुवै वनबाट उत्पादन भएको वन पैदावार हो कि, र अथवा अप्सन डी सरकारद्वारा व्यवस्थित वनबाट हो त। यसको सही उत्तर हो अप्सन डी है, अप्सन डी सरकारद्वारा व्यवस्थित वन है त। अप्सन डी सरकारद्वारा व्यवस्थित वन। सरकारद्वारा व्यवस्थित वनबाट उत्पादन भएको काठ दाउरा चाहिँ हामीले विकास निर्माणका कार्यका लागि चाहिँ प्रयोग गर्न सकिन्छ। अन्यथा यो निजी वनबाट उत्पादन भएको काठ अनि सामुदायिक वनबाट उत्पादन भएको काठ चाहिँ हामीले प्रयोग गर्न पाउँदैनौँ है त। ल, प्रश्न नम्बर 20, गैर कानुनी तवरले ल्याइएको नेपालमा नपाइने प्रजातिको हकमा सम्बन्धित मुलुकको कति गुणा राजस्व कायम गरिन्छ है? आजको अन्तिम प्रश्न रहेको छ। अब कसैले गैर कानुनी तवरले चाहिँ नेपालमा नपाइने प्रजाति लिएको छ है, अब त्यसलाई चाहिँ हामीले अब छोप्यौँ, त्यसलाई चाहिँ हामीले पक्ड्यौँ भने चाहिँ त्यसलाई कानुनी अब रूपमा चाहिँ कार्य गर्दाखेरि चाहिँ सम्बन्धित मुलुकको कति गुणा राजस्व कायम गरिन्छ भन्ने कुरा यसले गरेको छ। जस्तो कि हजुरले बुझ्नुभयो होला मैले भन्न खोजेको यो कुराहरू चाहिँ नियमावलीमा पनि लेखेको छ, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यसको सही उत्तर हो अप्सन सी 5 गुणा है। जस्तो कि सम्बन्धित मुलुकको राजस्व 100 छ भने चाहिँ 100 रुपियाँ छ भने चाहिँ राजस्व दर, अब यहाँ चाहिँ हामीले छोप्यौँ भने चाहिँ त्यसलाई चाहिँ यसको 5 गुणा इन्टु 5 गऱ्यो भने चाहिँ कति हुन्छ त? 500 हुन्छ है। हो, 500 रुपियाँ चाहिँ हामीले राजस्व कायम गरिन्छ है त। ल, यस्तै प्रकारको भिडियोहरू चाहिँ हजुरलाई चाहिएको छ भने चाहिँ भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोस् र साथै यस लोकसेवा जोन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनमा मैले यस्तै इम्पोर्टेन्ट कुराहरू, यस्तै इम्पोर्टेन्ट विषयको टपिकहरू चाहिँ लिएर आउनेछु। हस् त आजलाई यति नै, धन्यवाद।